ल है, ल है, ल सबैले ह्याप्पी फादर्स डे, सबैले आफ्नो बुवालाई सम्झेर ह्याप्पी फादर्स डे भन्नुभयो। यसरी काट्ने। अब सन्तोषले यहाँ अब यसरी ल, अब सन्तोषले ल यो के खुवाइदिनु ल बाबालाई, ल ल खुवाइदिनु,
ल हात नि
समाएर
ल लु त खुवाइदिनु त, खुवाइदिनु।
खाउन।
ओ स्याबास। यो के हो?
यो त्यो हो के त र त्यो होला।
यो रोटी।
हजुर हो र त्यो त्यो
कुन रोटी हो यो? कुन रोटी हो त यो? ल बसेर खोला, ल ल खोल,
खोल्ने काम मात्रै गर्छु ल, सबै तपाईँले काटिदिनु अनि ल।
ल खोल,
गाह्रो छ। हजुर ल मजाले तपाईँले बाँडिदिनु ल,
खोल्नु खोल्नु, मजाले खोल्नु, मजाले खोल्नु न, बिस्तारो खोल, बिस्तारो बिस्तारो खोल, ल मस्त,
मजाले खोल ल, बिस्तारै बिस्तारै,
तपाईँले खोलिदिनु ल। अनि
ल ल
ए बिस्तारै बिस्तारै बिस्तारै।
के ए ल
बिस्तारै, ल
त्यो प्लास्टिक निकाल न, प्लास्टिक पहिला।
पल्ला ल अब तपाईँले बाँडिदिनु।
हो तर यो छेकिन्छ कि
माथि राखौँ, तलै राखौँ होला, यसले छेल्छ। ल
हुन्छ यहाँ। ए
ठिकै छ, लेभल मिल्छ, ठिकै छ। कुर्सी कि अर्को नि?
यहाँ चाहिँ राख्दा हुन्छ।
ल अब यहाँ आज दर्शकवृन्द,
तल मुनिबाट यस्तो पक्रिनु।
आज चाहिँ हामीले सन्तोष भाइले आज फादर्स डे हैन, आफ्नो जन्मदिने बुवालाई को अनुहार हेर्ने अथवा बुवालाई मिठो खाना दिने हैन, छोराहरूको एउटा प्रचलन रहेको छ। सोही अनुसार आज सन्तोष भाइ बुवालाई भेट्न आएको छ। अब यहाँ हामी यो केक निकाल्दैछौँ। एउटा केही छ, एउटा केही थाल ल्याउनु त दाजु अर्को, अथवा ल यो अलिकति साइडलाई ल ल। यहाँ आज के छ भने यो केकमा ह्याप्पी फादर्स डे भनेर पनि के रहेछ लेखेको छ। के रहेछ यो?
Happy father's day.
आज बुवालाई चाहिँ के गर्ने, बुवाको अनुहार हेर्ने, किनकि जन्म दिने बुवा थियो र नै के भयो,
हजुर संसार पायो।
जन्म दिने बुवा थियो, जन्म दिने बुवा हुनुहुन्थ्यो, त्यो भएर के भयो, हामी भयौँ, हो कि होइन?
हजुर
जन्म दिने बुवा हुनुहुन्थ्यो, त्यो भएर के भयो, सन्तोष भाइ पनि यो संसार देख्यो, बुवाले पनि होइन, भाइले पनि, ठिक छ, हो कि होइन?
हजुर
वास्तवमा सृष्टिकर्ता होइन, मानिसको हामीले भगवान माने पनि, सृष्टिकर्ता भने पनि, जे जे हामीले मान्छौँ, अन्तत हाम्रो साक्षात भगवान हामीलाई चाहिँ नि सृजना गर्ने सृष्टिकर्ता नै हाम्रो चाहिँ पिता हो भन्ने नेपालीहरूको एउटा चाहिँ हाम्रो एउटा के छ आस्था छ। वास्तवमा हो पनि। अब बुवा थियो र छोरा भयो, कि त्यसले गर्दाखेरि बाजे थियो र बाउ भयो, बाउ थियो र छोरा भयो, छोरा भएर नाति हुन्छ। यसरी एउटा सृष्टिको एउटा चाहिँ त्यो चक्र होइन, त्यो चाहिँ घुमिरहन्छ, साइक्लिङ भइरहन्छ। यो इकोसिस्टमको एउटा नियम हो। हामीले के गर्नुपर्छ, आफ्नो पुर्खालाई मान्नुपर्छ भन्ने एउटा संस्कार पनि हो आज होइन, फादर्स डे। अब फादर्स डे नेपालमा मात्रै होइन, विश्वमा सबैले मनाउँछ आफ्नो जन्मदिने बुवा आमालाई मान्ने ढोग्ने। नेपालीले अलिकति फरक तरिकाले मान्ने गर्छ भने विदेशीले अलिकति फरक तरिकाले मनाउँछ। तर विदेशमा जस्तै अहिले पनि केक काटेर मनाउने दिन आइसकेको छ होइन सन्तोष भाइ?
हजुर
ल अब के छ, बुवाको नाम के अरे?
बुवाको नाम सप्तहातिर।
सप्तबहादुर के अरे तपाईँको नाम? सप्तबहादुर परियार होइन त? अनि छोराले त केक ल्याइदियो, यो त मिठो मिठो खानेकुरा ल्याइदियो, कस्तो लाग्यो?
त्यस्तो लाग्छ।
राम्रो छ? यो केक के हो थाहा छ?
हजुर
यो के हो? यो के हो?
यो त्यो हो के त र त्यो होला।
यो रोटी।
हजुर हो र त्यो त्यो
कुन रोटी हो यो? कुन रोटी हो त यो? ल रोटी त रोटी नै हो, तर कुन रोटी हो त लु भन्नु त?
त्यो
पहिला यस्तो रोटी हेरेको थियो, खाएको थियो?
खाएको थियो कि थिएन?
थाहा छैन भने।
हो, आज छोराले यस्तो कहिले नदेखेको कहिले नखाएको रोटी चाहिँ आज छोराले ल्याइदियो।
ए पत्याएको नि त्यही।
हो, रोटी होइन त। ल अब हामी यो रोटी छोराले खुवाउँछ। खोइ एउटा चक्कु ल्याउनु त।
चक्कु त्यही छ।
ल चक्कु पनि यहीँ छ नि त। अब यो के गर्ने हो, यो बुवालाई केक काटेर बुवालाई खुवाउने हो होइन?
म तपाईँले काट्ने हो अनि मलाई हातमा दिने हो नि म खुवाउने हो। म त काट्दिनँ, मलाई त आउँदैन काट्नु, काटेर मलाई दिने, काटेर हातमा दिनु मैले खुवाइदिने।
बुवाको माया कतिको लाग्छ? बुवाको माया कतिको लाग्छ?
बुवाको माया पनि लाग्छ, पर्छ नि,
माया गर्नुपर्छ पर्दैन? छोराले बुवालाई पाल्नुपर्छ पर्दैन?
परिहाल्छ।
पर्छ, हो कि होइन?
हजुर
जे जन्म दिने बुवा हो नि त, हो कि होइन? को हो सन्तोषको जन्म दिने बुवा?
हजुर हजुर। जन्म दिने बुवा त मेरो वहीँ हो नि, बुवा नै हो नि।
उहाँ हो। फेरि आमा बित्नुभयो, आमा हुनुहुन्न तर बुवा हुनुहुन्छ।
आमा चाहिँ मर्नुभयो, आमा
त्यसले गर्दाखेरि आफ्नो बुवा आमा जीवित हुइन्जेल हामीले के गर्नुपर्छ?
के गर्नु
माया गर्नुपर्छ, हो कि होइन सन्तोष?
हो?
ल आज हामी यो फादर्स डे सन्तोषको आफ्नो बुवालाई चाहिँ भेटघाटको सँगसँगै सन्तोषले केही चाहिँ कुराहरू बुवाको लागि केक काट्नुहुँदैछ। ल यो केक अब ल काट्नु यसरी रोटी, अब रोटी काट्नु, यसले यसरी च्याट्ट काट्नु। ल ल सबैले अब ह्याप्पी फादर्स डे भन्नु होला, सबैले आफ्नो बुवालाई सम्झेर भन्नु होला है।
हजुर, मेरो बाबाले काट्नु,
ल अब यो चाहिँ यहाँ उठेर ल सन्तोष पनि ल आऊ उठेर
म त काट्दिनँ,
कसरी काट्नु अब
यसरी काट्नु,
काटेन मिलाएर,
त्यो?
बिस्तारो थिचेर। ल ल सन्तोष म ल समाउ, यहाँ समाउ हात, दुई हात
ठिक्क मिलाएर काट्नु न, मलाई आउँदैन क्या। कसरी काट्नु?
तपाईँले काट्नु।
तपाईँले काट्नु न, मलाई आउँदैन।
दुईजना ल ल आउनु यता उठ्नु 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 ल है। अब सबैले है, सबैले चाहिँ एकछिन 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 ल ह्याप्पी फादर्स डे।
ल सबैले ताली पड्काऊ है।
ल
ल है, ल है, ल सबैले ह्याप्पी फादर्स डे, सबैले आफ्नो बुवालाई सम्झेर ह्याप्पी फादर्स डे भन्नु हो। यसरी काट्ने। अब सन्तोषले यहाँ अब यसरी ल, अब सन्तोषले ल यो केक खुवाइदिनु ल बाबालाई, ल ल खुवाइदिनु, ल लु त खुवाइदिनु त, खुवाइदिनु।
ल हातमा दिने खाउनु
खोइ
ओ स्याबास। अब यता बुवाले पनि छोरालाई ल छोरालाई खुवाउनु ल,
रोटी मिठो भयो अङ्कल।
लु यो छोरालाई खुवाउनु, छोरालाई उसलाई खुवाउनु दाहिने हातले, ल ओ स्याबास, ल ल ठिक
मलाई भने हो, आफै खानुहुन्छ।
लु आज आउनु काका पनि होइन आउनु,
आउनु न।
थोरै खाए जस्तो गर्नु नि न, थोरै खाए जस्तो गर्नु पऱ्यो नि त विधि। ऊ काकालाई खुवाइदिने कि ल
ल सन्तोष काकालाई पनि खुवाइदेऊ।
काकालाई त कहाँ आफै खानुहुन्छ नि अब।
लु लु काकालाई पनि। अब यता हुन्छ फादर्स डे। ल यता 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 यो चाहिँ यस्तो यस्तो लगाइदिने क्या फादर्स डे, यस्तो पनि लगाइदिने होइन, ठिक छ, टिका पनि लगाइदिने होइन, अब यता नाकमा पनि लगाइदिने होइन। ल यता छोरालाई पनि हो ल ल पहिले खाउँला न, पहिले खुवाउँछु म यस्तो गरेर चाहिँ।
हुन्छ हुन्छ।
ल यो चाहिँ ल ल ल ल ल ल ल ल यो चाहिँ के भने अब एकदम इन्जोय रमाइलो बाबु छोराप्रतिको एउटा सद्भाव प्रेम हामीले चाहिँ जगाउन खोजेको।
अहिले
किनकि सन्तोषले पहिला अब बाउ यस्तो अवस्थामा हुनुहुन्छ, त्यसले गर्दाखेरि बुवाले राम्रोसँग देखभाल गर्न गरेन, शिक्षा दीक्षा दिएन, मलाई पढाएन, राम्रो हेरेन भन्ने उसको गुनासो। बाउप्रति अलिकति वितृष्णा पैदा भएको थियो। हामीले चाहिँ एउटा प्रेम होइन भाव, एउटा बाबु र छोरा बिचको एउटा सम्बन्ध प्रेममय होस् भन्न चाहेको हो। अरू त्यस्तो चाहिँ बढी हामीले चाहिँ रमाइलो मात्रै गर्न खोजेको होइन, एउटा संस्कृति होइन, एउटा रमाइलो सँगसँगै एउटा संस्कृति पनि हाम्रो मनाउँ, बाउ छोराको राम्रोसँग एउटा मेलमिलाप पनि गराउँ भन्ने हिसाब उद्देश्यले हामीले यो आज केक कटाइयो। अब ल अब यहाँ
हुन्छ, कसलाई त बाउले खाइहाल्छ नि आफै।
अब यहाँनिर सन्तोषले बुवालाई कोला पनि खुवाउँछ। यो कोला पनि छ। अब यो कोला चाहिँ के हुन्छ, भिटामिन ए हुन्छ, के के हुन्छ भिटामिन लगायतको अरू अरू थुप्रै होला।
भिटामिन ए
अब भिटामिन ल ल खुवाउनु यो बुवालाई, यो पनि उकाएर खुवाउनु, यसरी उकाएर खुवाउनु हो, त्यसरी मजाले छिलेर लु यता बुवालाई खुवाउनु, अलि मजाले बोक्रा यहाँ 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 मजाले यो मजाले केलाउनु।
हुन्छ।
बाउले के रखाए
के भयो रे? लु
ल मजाले अलि
नजिक आएर नजिक
खुवाउनु हातैले हो, ल खुवाउनु। ल अब हेर्नुहोस् त कति राम्रो भयो है। र अब यो केक चाहिँ सबैलाई होइन बाँडिदिनका लागि म अनुरोध गर्छु कि मै बाँडिदिउँ।
बाँडिदिनु नि तपाईँले।
हातै बाँड्नु
ल ल एउटा दाजु हातैमा गरौँ कि प्लेटहरू छ?
हातैमा गरौँ, कहाँ
हातैमा हुन्छ हौ।
हो हो ल ठिक छ, हातैमा।
प्लेट पर्दैन पर्दैन,
केकको
ल
यहाँ मसिना
बुए थियो त
ल हुन्छ, हातैले गर्दा हुन्छ।
भाइहरूलाई
हातैमा खाँदा पनि हुन्छ।
ल हातैले गरौँ है त। ल ल म पहिले काट्छु यसरी। सन्तोषको बुवा भेट्न आउँदा केक है।
लाई भेट्न आउँदा आयौँ।
ल ल बुनु,
ल
ल अरू अरू आउनु त, अरू आउनु, बुनुहरू पनि आउनु, नानीहरू आउनु।
ल जान
ल
जाऊ भाइहरू, हुन्छ खाँदा हुन्छ।
केटाकेटीहरू लु आऊ सबैजना, ल को को खाने
ल
सन्तोष पनि अब यता कस्तो लागिरहेछ भाइ
केक को कसलाई मन पराउँछ?
मलाई त एकदम राम्रो।
बहिनी गर यता आऊ बाबु।
जहिले यसरी भेट्न आउनु हामीलाई खुवाउनु।
सन्तोष भाइ जहिले भेट्न आउनु अरे।
ल
ल
मलाई त
ल हाम्रो
ल
बादल परेको देश।
ल यो चाहिँ एउटा ऊ मात्रै है। ल अब केक भनेको के अरे प्रसाद जस्तो भयो है।
काकीलाई पनि दिनु है
ल
म त खाँदिनँ त।
के।
काकी
लु त,
ह्याप्पी फादर्स डेको केक चाहिँ अहिले यहाँनिर सानो भाइ बहिनीहरूसँगै सेयरिङ हुँदैछ।
लु त, अरू आउनु त, अरू आउनु, को छ बाँकी? दाजु तपाईँ
यता हुनुहुन्छ हाम्रो क्यामेराम्यान, ओ केटाकेटी क्यामेराम्यान बहिनीलाई दिनु,
ल यता आउनु, पर्खिनु। हो हो
ऊ पारीपट्टि थियो त एउटा सानो नानी।
पारिपट्टि पनि नानु
ल आउनु, ल आऊ, यहीँ ल
ओहो सरोज भाइ पो रहेछन् फेरि चट्टसँगले।
है
ल
हजुर
चिनेको हो
बिर्सेको रहेन।
हजुर बिर्सेको छैन।
हात यतातिर, अब हात बाहिर आएको भित्र आएको हुन्थ्यो नि त।
सरोज भाइ हो।
हजुर
ल
मलाई त चिन्नुभयो, अस्ति मैले
खोइ
चिन्छु त।
तपाईँलाई प्रपोज गर्थेँ नि यस्तो फुलेर।
केनाहरूले चाहिँ खोइ केक खाएर
ए
खोइ अरू,
सबजनाले ह्यान्डसेक गरेको,
दिदी बहिनी हजुर
ल अरू,
सबैजनाले ह्यान्डसेक गर।
ल यति यति हो,
ल लु ह्यान्डसेक गर,
चिनेको
यति हो।
खोइ खोइ सन्तोष
ल मैले ल थाप, यति जानु भने थप।
के भन्छ
ल
दादासँग ह्यान्डसेक गर त लु
बिर्सिहाल्नु भयो।
खोइ मुसे
सबैजनाले।
ल थप थप फेरि
ओ केटा ओ
हजुर
हेर्छ गर,
ह्यान्डसेक गर्यो, अरू केटाहरूले पनि ह्यान्डसेक गर
भाइ
हेर्छ गर लु तिमीहरू दाजुलाई।
ल। ल
अब भाउजू बिहा हुन्छ, अब कहिले हो
ल
भाउजू अब हेरिदिनु पर्यो एउटा।
ओ कान्छा ठिक छ।
ल
58 गते।
मङ्सिर 58 गते अरे
बिहे?
खै अरू ल थप।
सन्तोष भाइ। ओ सन्तोष, तिम्रो बिहे मङ्सिर 58 गते अरे।
हजुर
बिहेमा बोलाउनु नबोलाउने हामीलाई?
खै बिहे गरिदिनु, अब बिहे त गर्ने थियो बिहे गर्नुपर्छ अलिक पछि।
बिहेमा बोलाउनु नबोलाउने?
यो क्यामेराम्यान बन्नुले पनि थाहा छैन।
बोलाउनुला, हामीलाई जन्ती जान धेरै रहर छ।
मोटु तिमी नै जाऊ।
यता
ल अरू को बाँकी छ?
जन्ती जानु पर्यो नि सन्तोष।
क्यामेराम्यान
क्यामेराम्यान ल
ल मैले यता के दिन्छु क्यामेराम्यान।
ए मलाई नखिच्नु भनेको छ, नखिच्नु न मलाई।
ए ल ठिक छ हुन्छ।
तिम्रो हात खाली छैन, ल म तिमीलाई खुवाउँछु। ल खाऊ
होइन म आफै खान्छु यहाँ।
भाइले भर्खरै
खाऊ न ल, मैले झन् पुनुमा आएर खुवाउ। ल ल अरू थप खाने?
फादर्स डे
ल ल
सन्तोष भाइले काटेर बुवालाई खुवाइसक्नु
ओ बाउलाई पनि दिनु, देखो अरू नानीहरूलाई
यहाँ अरू चाहिँ
भइसकेको छ र यहाँनिर सेयरिङ हुँदैछ।
म त
बाउलाई राखिदिएको भए चाहिँ।
ल ल ल अब राखिदिएको। ल ल हाम्रो यता साथीहरूलाई पनि मैले खुवाएँ।
चाहिँ अनि बुवालाई अनि हाम्रो कुशलजीले चाहिँ यहाँ सहकर्मी कुशलजीले यहाँ केक
हाम्रो विशेष गरी
काट्यो नि
सर्भिङ गरिरहनु भएको छ।
हाम्रो चाहिँ टिकाजी ल
किन?
अनि म केक खाँदिनँ, धन्यवाद।
खानु नखानु
नै
अलि खाए जस्तो गर्नु, फेरि व्रत हुने, व्रत भएको खाँदा जस्तो खाए जस्तो के गर्दा केही हुँदैन नि त, धेरै खाने होइन नि त,
खाए जस्तै गर्नुपर्ने भयो। ल ल यहाँ हेर्नुहोस् है, अब म केक खाँदैछु।
खाए जस्तो गर्नुपर्छ।
धेरै खाने। ल यता यता हाम्रो अभियानजी,
हाम्रो सन्तोषलाई
ल एउटा सानो मात्रै।
हुन्छ मलाई दिइहाल्नुहुन्छ नि।
अभियानजी यता अभियानजी ल मुख आँ गर्नु त सर हो, स्याबास, यस्तो
ल म आफै यता क्यामेरा
ल
हुन्छ त। ल
अब दादालाई पनि खुवाइदिने होला सन्तोष भाइले कि
लु थाप्नु, अझै खानु। यो विशेष गरी यो अब बाबालाई ल्याइदिएको होइन, बाबाले अघि खानु। ल
रोटी।
यो के अरे?
स्यालरोटी
ल खानु खानु।
हातमा दिनु न आफू,
ल ल सन्तोष, सन्तोष खाने।
फेरि कोरा खाँदा
ल बाबुलाई लिएको के खाने? ल ल स्याबास,
ल
तपाईँहरू पनि खानु,
ल हुन्छ।
काकालाई पनि दिनु भने।
अलि तपाईँ हो, ल यो राखिदिएको छ ल यता, अहिले खानु।
के केले छोपेर राख्नु किराहरू।
ल
सन्तोष सन्तोष के हो यो, के खाएको?
हजुर केक
बुवाले त रोटी भन्नुहुन्छ त, रोटी होइन?
सन्तोषले एउटा कुरा भन, अहिले पहिले र अहिलेमा के के परिवर्तन आयो सन्तोषले आफै भन।
धेरै आएछ।
परिवर्तन भन्नाले अब ज्ञान बुद्धिले अब सबै छिचाल्न सक्छ होइन। अब हिजोभन्दा अर्कै दिनहरू भन्नु थालिहाल्यो नि।
अहिले ज्ञान बुद्धि अलिकति आएको।
हिजो त अब बच्चा बच्चा मान्छे आयो भने ज्ञान बुद्धि आयो, अब दाजुको सबै थाहा पाइयो नि त।
यहाँ बुवाको नजिक आएर बोल न, टाढा भयो क्यामेरा सुन्नु।
बुवा छेउमा आऊ सन्तोष।
यहाँ बस न, यहाँ आएर गफ आऊ त
है बुवाले पर्खिरहनु भएको छ त्यहाँ अलि उता।
भनेको सुन न दाजुले
त्यो हो नि त कुरा।
झन् पापा बाउ भनेको त ठुलो हो कि चन्द्रमा नै हुन्, त्यही भएर।
अनि
लु धेर चाट्नु हुँदैन हात।
अनि सन्तोष
सन्तोष धेरै हातमा
के हो, पकाइएन केकले? अझै खाने हो?
होइन अझै त अब कहाँ खान्छ?
ए छ ठिक छ।
अझै खाने भने खानु, केही बात छैन।
होइन नखाने।
लु अझै नचल्नु ल, लु हात धोएर आऊ, जाऊ जाऊ हात धोएर आऊ जाऊ।
मेरो पनि घर छैन।
लु चलाइदिनु छोरालाई पानी, बाउ चलाइदिनु पानी, चलाइदिनु छोरालाई।
म आफै चलाउँछु।
ल बाउ भयो, हात अलिक मजाले हाल्नु।
होइन
भएन।
हजुर।
पानीको
मैले
भागे नेपालीको छोरीको अरे। ल बस यहाँ, बस बस,
परिवारको बुवा बस्ने ठाउँमा
अलि ओह्राउ
पर्दैन भनेको तपाईँले यता
काट्ने
दाजु, कप ल्याएछ हौ।
साटिनु त।
लु यो केक कोक पनि बाँडा। अब एकजना कान्छी यो ल यहाँ अलिक ओह्राउनु।
कोक खाएर टाप जानु पर्यो।
लु यो सबैलाई कोक बाँड्नु ल।
कोक खोला
उठ त उठ, कुर्सी बेसार हुन्छ, यहाँ बस
को त छैन
अनि त्यसपछि
न,
होला धेरै।
ल यहाँ बस न, ल बस बस त, बस बस भनेर नसुने।
दाजु ग्लास छ अरू दुईजना कपहरू छ?
ला
हुर्रे हु भयो।
यो पनि पो त दामी होइन हौ। कुशलजीले त होइन पुरा हल्लाएर पुरा निकाल्नु भयो क्या हो।
होइन मैले हल्लाएको होइन, तपाईँहरूले त ल्याउँदाखेरि हल्लाएको रहेछ, मैले खोल्दाखेरि यस्तो।
होइन, अहिले भर्खर लडेर चाहिँ होला।
ए अँ ठिक छ।
ए दोष जति कुशल किराँती, राम्रो जति टिका सर, के छ सर?
टिका किराँती त्यस्तो चाहिँ होइन, त्यस्तो नभनौँ न।
मजा गरेको, मजा गर्न त पाइयो नि त, होइन सर?
हो पर्यो पर्यो। सन्तोष
लु यो दिनु बाबुलाई दिनु ल,
बुवालाई
दुईटा हातले दिनु पर्यो त, एउटा हातले दिनु भएन।
ल बुवालाई देऊ
ल खुवाइदेऊ खुवाइदेऊ
नमस्कार। नमस्कार।
खुवाइदेऊ।
खुवाइदेऊ खुवाइदेऊ खुवाइदेऊ।
आफै
सन्तोष
ल।
आफै खान्छ।
एटिट्युड चाहिँ फेरि एकदम
अरू अरू छ गिलास दाजु? ल ल बाँडा ऊ दाजुहरूलाई, ऊ त दिदीहरूलाई भाइहरू ल छोरछोरी बाँडा ल, ल तिमी बाँडा,
लु सन्तोषले कोक बाँड्नु पर्यो होला हामीलाई। हामी
पनि बाँड्ने
ऊ बाबुलाई देऊ ऊ
कसलाई भाइ खान्छ? कोकै त्यति चाहिँ अलि यति खाऊ होला।
ल।
बाबु नत्र
उठेर देऊ सन्तोष भाइ, बसेर हुँदैन।
अरू उठेर उठेर ऊ सबैलाई देऊ बाँडा
उठेर सबैलाई।
कान्छा भाइ तिमी
छोराछोरी ल। फेरि यता एउटा छोराछोरी ल बाँडा सबैलाई हो, सबैलाई बाँडा हो सबैलाई ल सबैलाई बाँडा।
भविष्यको कर्णधार भाइहरू सन्तोषलाई भेट्न आएको सानो सानो भाइहरू।
फादर्स डेमा सन्तोषले सबैलाई के गर्दैछ? केक।
सन्तोषले फेरि सबैको नाम चिन्दो रहेछ क्या केटाकेटीको।
ल यहाँ त्यो अरूलाई होइन, अरू
भयो त अब
आऊ यता कान्छी, तपाईँ आउनु न, किन हौ?
उहाँ खानु न, उहाँको व्रत
ऊ नानी नानी आऊ भित्र आऊ न, बाहिर किन बसेको है? भएन।
के
ल ल यता देऊ, यता ऊ यता मोटी दिदीलाई देऊ केक खाऊ न।
मलाई
यहाँ पनि त खानु त पर्छ त।
तपाईँ नि खानु दाजु, हो?
म खाँदिनँ।
सबैजना पुग्यो पुग्यो?
पुग्यो पुग्यो हामीलाई।
ए
नदेखाउनु
होइन, देखाए पनि केही छैन।
अब देख्ने नदेख्ने देखिसक्यौँ अब के
त्यही त नि, देखिसकेपछि धेरै नै देखिने होइन।
मङ्सिर 18 गते सन्तोषको बिहे हुँदैछ।
हेर्नुहोस् है,
ए हामी त आइहाल्छु नि साडी लगाएर, कालो
बेहुली चाहिँ को? बेहुली खोजिदिनु पर्यो।
उहाँ हो है सन्तोषको बेहुली चाहिँ।
को अरे फेरि भन्नु?
बेहुली चाहिँ उहाँ हो।
सन्तोषको बेहुली अरे। बापरे बाप, गोरा आयो त कुरा त।
सन्तोष आज फादर्स डेमा बाबाको मुख हेर्न आउँदाखेरि आज उहाँको वाइफ पनि पुरा मिला जस्तो भइसक्यो।
भिटामिन खाने गर्नु, भात खाने गर्नु, अलि तातो तातो भात खानु। अब पैसा कमाउँदैछौ, मैले भन्नु पर्दैन, पैसा पैसा पैसा। अब अलिअलि भात कमाउनु राम्रो, त्यो राम्रो गर्नु, के गर्नु, पैसा छैन, पैसा साह्रै भयो।
जस्तो भइसकेको छ तर सन्तोषले मिडिया म चाहिँ यहाँ हेर्न चाहिँ आएको जे भए पनि।
त्यस्तै अब राम्रो सिकुटे नहुनु।
भनेपछि सन्तोषको को अरे? लु राम्रोसँग सोध्नु त, इन्टरभ्यू लिनु त।
नमस्कार सबैलाई, मेरो नाम सुजता विश्वकर्मा। म चाहिँ सन्तोषको दिदी हो। हालचालमा
अब बुढो भयो, भात खानु नभने त अलि तातो तातो भात खानु,
गाउँको साथी
गाउँको साथी हो,
तातो तातो भात खानु,
पहिल्यैदेखिको
त्यस्तो नराम्रो
परेको हो
यताउति गर्नु, नत्र म
होइन होइन
होइन। लभ चाहिँ परेको थिएन सन्तोषलाई, मैले त्यतिकै प्रपोज गरेको थिएँ, तर
बेग्लै उ गरौँला नि।
सन्तोषलाई,
सन्तोषले रिजेक्ट हान्दै त्यही भएर मेरो मन दुखेको छ धेरै।
के देख्यो अरे?
सन्तोषलाई धोका दिने कि तपाईँ नै हो?
मलाई चाहिँ सन्तोष साँच्चीकै हो तिम्रो गर्लफ्रेन्ड?
सन्तोषलाई धोका दिने तपाईँ नै हो अरे? को चाहिँ हो?
साँच्चीकै त होइन।
खै गएको थियो अरे एउटा ओखलढुङ्गाको थियो भन्दै हामीलाई।
साँच्चीकै त होइन?
ए हो, अब साथ दिने चाहिँ को फेरि?
ल दाजु, अब हेर्ने
यसो मनबाट चाहेको चाहिँ हो कि क्या हो? हो?
ल खोजिदिनु पर्यो एउटा।
अब आउने कि नआउने हौ यहाँ?
नआउने अहिले, अब एक दिन पछि आउने नि।
किन तिमीलाई चाहिँ बाबाको अनुहारै हेर्न मन लाग्दैन हो?
होइन, आफ्नो अब के
सन्तोष बुवासँग एकछिन गफ गर न मजाले।
हजुर
बुवालाई के सन्चो बिसन्चो के छ कसो छ होइन?
बाउसँग गफै चल्दैन, अब घरै छैन मैले के गर्नु। बाउ बाबा त हो नि, अब के भन्नु, फेरि फिल्म देखाउनु पऱ्यो काकालाई।
अहिले होइन, अहिले।
सन्तोषको चाहिँ अहिले नयाँ मोबाइल पनि आइसकेको छ कि क्या हो?
अब के भन्नु,
आइफोन हो। बाउसँग फोटो खिच्नु पर्यो।
सुनसरी न्युजले दिएको, त्यो सुनसरी न्युजको त्यो।
गाइड सन्तोषको एकदम डेली युट्युबमा हेर्ने चाहिँ उहाँ हो है।
यहाँ फिल्म देखाउँला, तिमीले फिल्म नै हेर ल।
उहाँ कहाँ जानुभयो? उहाँ हो
ल हेर यहाँदेखि
अनि काठमाडौँ जाँदाखेरि उल्टी जल पनि हानेको।
मोबाइल यो सबै दिएको छन्।
दिएका छन्, दिनुभएको छ।
लास्टमा 13 भएको।